ला हो, यहाँनिर त एकै तालमा तिनवटा गाडी ठोकेछ हौ, हाल्नु पनि कुच्चेछ।
पैसा लट्रीमा हारिहाल्यो, हिजो कमायो, आज राम्रो गरेन भने त भरे दाम पनि छैन, काम पनि छैन, त्यहाँदेखि लास्टमा माम पनि छैन भन्ने हुन्छ नि।
अब स्कुल नानी स्कुल लगाएपछि फेरि आउँछ फर्केर, होइन?
विन्टर ब्रेक
साथीहरू, एप्रिसिएट छ नि हौ, लट्री फेरि हिजो खेलेको थियो, त्यो साट्नु जाँदैछ है। हेलो, गुड मर्निङ गाइस, आयो आज फेरि नयाँ भ्लग लिएर। आज चाहिँ के गर्नुपर्ने भने त्यो हिजोको लट्री जितेको चाहिँ साटेर त्यहाँदेखि चाहिँ अलिक ब्याङ्कमा जाने काम थियो मेरो हो। अस्तिदेखि ब्याङ्कमा जाने जाने भनेर सोचेको, भ्याएको थिएन। आज त्यहीँ गएर ब्याङ्कमा जानु पऱ्यो भनेर सोचिरहेको छ। अब चाहिँ बाहिर निस्केँ हो। त्यहाँदेखि अब बाहिर निस्केर गाडीमा पसेर त्यहाँदेखि चाहिँ हल्का ढोकिदिएको नि अब भगवान्लाई हो। अब हिजो गएको पैसाहरू चाहिँ आज उठेछ है भनेर। म चाहिँ बाबेसा बस्छु, अब बाबेसादेखि जाँदैछु है। अब
लट्री फेरि हिजो खेलेको थियो, त्यो साट्नु जाँदैछ है। मान्छेहरू चाहिँ लट्री। दाजु, यसको मलाई 20को वान सिट दिनु न। 200 पाउने रहेछ नि दाजु। दिदीले 200 रुपियाँ त पाइहाल्छ त अनि। दिदी लक्की छ रहेछ हाम्रो दिदी नि। अब मेरो नि अलिक टेस्ट गर्नु पऱ्यो दिदी।
त्यो हिजोको लट्रीले चाहिँ फेरि 20 गर्ने 200 पाएको थियो हो। 20 गर्ने वान सिटी लिएर त्यो स्क्र्याच गरेर आजको लक बा राम्रो छ कि भनेर स्क्र्याच गरेको त छैन रहेछ। फेरि त्यो वान सिटदेखि तिनवटा पाएको थियो, त्यो पनि सबै सक्यो। अब चाहिँ लट्री खेलिसकेर ब्याङ्कमा जाने काम थियो कि अलिक ब्याङ्कमा जाँदैछु हो। त्यहाँदेखि चाहिँ ब्याङ्कको काम सकेर चाहिँ ट्याक्सी कुदाउनु जानु पऱ्यो। ल अब ब्याङ्कमा पनि पुग्यो हो। बक्खु चाहिँ लाउनु म्यान्डेटरी हो, तर अब चाहिँ गर्मी भएपछि चाहिँ बक्खु हाफ बनाउनु पर्छ हो, हाफ बनाएर।
ल अब चाहिँ गो पनि हाफ बनायो हो। अब चाहिँ जानुपर्छ घाममा, तातो घाम लागिरहेछ हो, टङटङ हो, यस्तो बाफिरहेछ कि। अब चाहिँ जानुपर्छ हो, बक्खु हाफ बनाउनु पर्छ हो। आम्मामा, गर्मी नसक्ने रहेछ।
भ्यू चाहिँ हेर्नु नि साथीहरू, एप्रिसिएट छ नि हौ भ्यू त। यस्तोमै भुटानको भ्यू चाहिँ यस्तै हुन्छ है थिम्पूमा।
ओलोखामा नि प्यासेन्जर पाएन है साथी, ओलोखा एक राउन्ड लगाएर अब बाबेसा साइडमा जाँदैछु। तर पनि यस्तो भ्यूमा त गाडी कुदाउनु पनि मजा त मजा आउँछ हौ। घाम लागेको बेलामा पनि भ्यू चाहिँ दामी दामी हुन्छ, अलिक गर्मी लागेर चाहिँ बोरिङ हुन्छ हौ।
के एउटा दिदी पायो प्यासेन्जर। प्यासेन्जर पिक गरेर अब प्यासेन्जर रामतोक जाने रिजर्भमा जाँदैछ। प्यासेन्जर ड्रप गरिवरी रामतोकदेखि फर्क्यो।
अब चाहिँ साथी केही बिमार भयो अरे भन्दै थियो कि, उता गाउँ जाने अरे, यस्तो के के लागेछ अरे हौ, भूत प्रेतहरू।
त्यो साथी ल्याउनु जाँदैछ है। अब साथीहरू चाहिँ त्यहाँदेखि आउँदै रहेछ, साथी र उसको वाइफ बिमार भयो भन्दै थियो।
बस। साथीलाई ट्याक्सीमा चढाइ पठाएर पैसा पर्दैन भनेको पनि मान्दैन रहेछ, पैसा ट्याक्सी फेयर पनि दियो, तर पठाइदियो। अब जाँदैछ फेरि लोकल खोज्नै पऱ्यो, अब के हो, यस्तै हो ट्याक्सीमा। फेरि लोकल हिँडेँ, लोकल बोनी पनि भइहाल्यो, त्यो साथीलाई पनि पुऱ्याइहाल्यो। अब जाँदैछ लोकल मान्छे खोज्दै बाबेसा साइडदेखि। अगाडिको त्यो दाजुहरू जाने रहेछ, हेर्नु पऱ्यो। के रहेछ। आई हस्पिटलमा प्यासेन्जर पाएको थियो तल बाबेसादेखि, त्यही ड्रप गरिवरी अब चाहिँ फर्केर जाँदैछ फेरि। अब चाहिँ चाङसम्तो साइडतिर प्यासेन्जर खोज्दै जाँदैछु, अब कस्तो पाउँछ हेरौँ हो। अब पाउँछ कोही कोही बेला त यतैदेखि रिजर्भ पाइ पो हाल्छ हौ।
ठिक्कै भन्दा भन्दै अगाडि म्याडम एउटा पाएँ प्यासेन्जर टाउन जानेको।
क्लक टावरमा ड्रप गरेर अब चाहिँ जाँदैछ फेरि प्यासेन्जर खोज्दै।
यस्तो टाउन एरियामा हेर्दै गएको नि प्यासेन्जर छ कि भनेर। टाउनमा राउन्ड लगाएको त प्यासेन्जर एउटा पनि पाएन हो। त्यहाँदेखि चाहिँ मेरो फेभरेट वेदेखि जाँदैछु हो। त्यहाँदेखि जाँदा जाँदा ठिक्कै त्यो अगाडिदेखि
बहिनी एउटा र भाइ एउटा थियो, दुईजनालाई यता लुङदेफु ड्रप गरिराखेर अब चाहिँ जाँदैछ है फर्केर।
ठिक्कै फर्केर आएको थियो, यहाँनिर प्यासेन्जर पायो, डेचिलिङ र उता मेमोरियल छोर्तेन दुईजना आफ्नो रहेछ, सँगै जानु पऱ्यो हो। दुईवटा रिजर्भ पाइहालेँ, अब लिएर जाँदैछ उता माथिको बाटोदेखि। त्यहाँदेखि अगाडि यस्तो हेरेको त पुलिसहरू निकै बसिरहेको रहेछ, गाडी अलिअलि ज्याम हुँदो रहेछ, के भएछ भनेर हेरेको त गाडी पो एक्सिडेन्ट भएको रहेछ हौ। एकै तालमा तिनवटा ठोकिएको रहेछ नि त हौ, अनि निकै कुच्चेछ नि हौ, अलिक स्पिडमा ठोकिएको रहेछ है गाडीहरू त। धन्न मान्छेलाई चाहिँ केही भएन रहेछ, ठिकै छ, अब मान्छेलाई केही भएन रहेछ। त्यहाँ अब चाहिँ जाँदैछ है म चाहिँ त्यहाँदेखि मेरो त प्यासेन्जर ड्रप गर्नु छ हो। अब यहाँ टाउनदेखि यता गएपछि मेमोरियल छोर्तेनको साइडमा जाने, यहाँदेखि जाँदैछ। अब चाहिँ मेमोरियल छोर्तेनको त्यहाँ पुगेर प्यासेन्जर एउटालाई चाहिँ यहाँनिर ड्रप गरिदिएर चाहिँ अब चाहिँ देचिलिङ साइडमा हिँडेको है। यो चाहिँ पम्सो साइड हो, पम्सोदेखि जाँदैछ। उँधोको हाइवेदेखि आएको थियो म। यहाँदेखि उता जाँदाखेरि चाहिँ ताबाको, लोवर ताबाको ब्रिज भेट्छ यहाँनिर चाहिँ। यो क्रस गरेर जाँदैछ देचिलिङमा। माथिदेखि पनि छ, उ यता छ नि त। यहाँदेखि चाहिँ सर्टकट एउटा छ हो। यो चाहिँ यहाँ माथि देचिलिङको एक्सप्रेस वेमा ठिक्कै भेट्छ यहाँनिर हो। सर्टकट त मलाई निकै थाहा छ नि हो। यहाँदेखि भ्यू पनि दामी छ हो देचिलिङ हो। बाटो पनि राम्रै छ, राम्रो त। तर अगाडि चाहिँ अलिकति पहिरो गएको छ हौ, त्यस्तै हुन्छ, त्यहाँदेखि वान वे युज गर्छ। यो ब्रिज क्रस गरेर यहाँनिर चाहिँ प्यालेस हो कि के छ भन्दै थियो यहाँनिर चाहिँ।
अब मान्छे ड्रप गरेर फर्किँदैछ यहाँनिर देचिलिङ भन्छ, यहाँनिर देचिलिङदेखि।
यो अगाडि देख्दै गरेको चाहिँ बाजम हो। बाजम भन्ने चाहिँ बेसी जस्तै मान्छेहरू हिँड्नेहरू मात्रै हुन्छ, गाडी कुद्ने हुँदैन यो चाहिँ। तर भुटानिस आर्किटेक्चरले गाडी कुद्ने गरेर बनाएको छ। यस्तो चाहिँ भुटानमा मात्रै छ यो ब्रिज चाहिँ। यहाँदेखि चाहिँ साइड भ्यू हो बाजमको।
फ्लड आएर ढुटो भएको थियो नि, तलतिरको त सबै दोकानहरू थियो, अहिले सबै भत्किरहेको छ अहिले चाहिँ। संसार यस्तै रहेछ पर न। यस्तो छ है यो सिन चाहिँ, किस गरिदिनु टाइपको छ नि हौ, गाडी कुदाउनु मजा आउँछ। किसी पहाड में जाओ और ऐसा करो भन्ने टिकटकतिर हुन्छ नि, हो यस्तै भइरहेको छ है। अब यहाँदेखि उता चाहिँ ताबा पुगे, ताबा हो। ताबादेखि अब प्यासेन्जर खोज्दै जानुपर्छ ताबादेखि। ऊ अगाडि एउटा त रहेछ नि, त्यसले गँदेले टिपेर लगिदिइहाल्यो नि हौ, गुन्डा रहेछ नि त्यो, महागुन्डा। ताबादेखि एउटा सेयरिङमा पाएको थियो एउटा सर, अब आउँदाखेरि त सेयरिङमा लिएर आएको त्यो सरलाई अनि भुटान पोस्टको अगाडि ड्रप गरिदिएर अब चाहिँ जाँदैछ। अब टाउनमा नि प्यासेन्जर खोजेँ, अलिक नपाएको जस्तो लाग्यो। अब म फर्केर जानु पऱ्यो ओलखा साइडतिर। मेरो फेभरेट स्पट ओलखै हो, त्यतै जाँदैछु अब।
लुङतेन जाम्पादेखि जाँदैछ, अन्त प्यासेन्जर नभएको बेलामा चाहिँ गीत गाउँदै जान्छु।
भुला दूंगा तेरी चाहत में। एउटा ट्याक्सी यहाँ रहेछ ठोकेको हो। त्यसपछि अब चाहिँ अरूहरू त लिएर गएछ, कुद्नु सकेछ कि यो त कुद्नु सकेन रहेछ है। बाटो चाहिँ मुनिदेखि पनि छ, मुनिदेखि चाहिँ एक्सप्रेस वे छ, त्यहाँनिर चाहिँ फोर लेन गर्ने। म चाहिँ बेसी जस्तो माथिकै बाटो कुद्छु, किनकि मलाई चाहिँ अलिकति सिन हेर्दै अब प्यासेन्जर नभएको बेलामा यस्तो टोलिँदै मजा लाग्छ हो। अब सिन त कस्तो छ अब यहीँ स्क्रिनमै हेर्नु नि साथी हो, त्यही गरेर यतादेखि आउँछु है म चाहिँ। अब यहाँदेखि उता चाहिँ अब ओलखा साइडमा झर्छ कि, यहाँदेखि चाहिँ मेरो फेभरेट रुट हो नि यो चाहिँ। यहाँ अब ओलखामा प्यासेन्जर खोज्दै खोज्दै जानुपर्छ। यहाँदेखि चाहिँ मेरो फेभरेट रुटदेखि जानुपर्छ, एउटा न एउटा त पाउँछ कि भनेर आश हुन्छ यहाँदेखि। हेरौँ अब कस्तो हुन्छ। अब चाहिँ ओलखा एरियामा पसेको थिएँ, प्यासेन्जर पाउँछ कि पाउँदैन, साह्रो तिर्खा तिर्खा पनि लाग्यो। एउटा दोकानमा रोकेर जुस खाइदिनु पऱ्यो भनेको, एनर्जी ड्रिङ्क पनि खाँदा बिमार पो हुन्छ कि जस्तो भयो। पानी किनेर खाइदिनु पऱ्यो, एनर्जी ड्रिङ्क चाहिँ नखानु पऱ्यो, बिमार हुने रहेछ। यस्तो गर्मीमा एनर्जी ड्रिङ्क बेसी बेसी खाएर। बेस्ट थिङ चाहिँ पानी खानु पऱ्यो, पानी गुड फर हेल्थ। अब चाहिँ यहाँ रोकेर चाहिँ जुस एउटा खाइदिनु पऱ्यो, पानी।
त्यहाँ जुसहरू किनिसकेको थिएँ साथी एउटाले, टाउनदेखि आरटिसी जाने अरे, बोलाउँदैछ।
अब स्कुल नानी स्कुल लगाएपछि फेरि आउँछ फर्केर, होइन?
त्यहाँ त विन्टर ब्रेक मात्रै आउँछ नि त।
अरूले स्कुल लगायो त नानी?
मेरो? अब नेक्स्ट इयर मात्रै अब क्लास पिपी हुन्छ अब।
ए, अहिले पिपी।
साथीसँग गफ गर्दै गर्दै जाँदैछ है आरटिसीको साइडमा। आरटिसी नि हालम चाहिँ जङ्गल टाइपको छ हौ बाटो चाहिँ नि। आरटिसी पुग्नु अगाडि यहाँदेखि चाहिँ लेफ्ट टर्न गर्नुपर्छ कि, उसको घर चाहिँ यता साइडमा छ है।
आरटिसी पुगेँ अब साथी भएकोमा हो। साथीले माथि टाउनदेखि आरटिसी आएको थियो रिजर्भमा, त्यही लिएर अब सामानहरू निकाल्दैछ। यस्तै अब सामानहरू प्याक छ।
साथीलाई ड्रप गरेर फर्किँदै थिएँ, ठिक्कै बन्द पायो। उता जिरोसम्म सेयरिङ जाने लिएर गयो।
ल गाइसहरू, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो, किनकि अब अलिकति सिरियसली काम गर्नु पऱ्यो भनेर नि। किनकि हिजो पनि अब सबै पैसा लट्रीमा हारिहाल्यो, हिजो कमायो। आज राम्रो गरेन भने त भरे दाम पनि छैन, काम पनि छैन, त्यहाँदेखि लास्टमा माम पनि छैन भन्ने हुन्छ नि हो। ल गाइस, यतिमै एन्ड गर्नु पऱ्यो आजको भ्लग चाहिँ।